धम्क्या? किन थर्क्या? कस्तो कुरा, किन धम्क्या, किन थर्क्या?
देशमा सबै खराबै खराब भएको छ। देशमा जति छन् सबै भ्रष्टै भ्रष्ट छन्। 84मा हामी आइसके पछाडि अनि सब ठिकठाक हुन्छ। कतिपयले यसो भन्छन्, मानव जादुको छडी छ सभामुख महोदय ती मित्रहरूसँग।
त नि 2 वर्ष त बाँकी हो नि, 2 वर्ष त बाँकी हो नि। अन्तिम भोजमा रमाउनेहरूलाई खबरदारी गर्नु त कहाँ, अनि हामी चुप लाएर बस्दिने भने गर्थ्यो के होला, भएको थियो के होला।
हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको?
चलेको हो यो हस्ताक्षर, पहिला केही पनि काहीँ पनि चलेको थिएन। अनि जनमत लिन जाँदा एउटा नागरिकले गएर गरेको हस्ताक्षरमा यो डाहा र यो डाहा अनि यो हैरानी, यो तनाव होइन, निन्द्रा लागेको छैन।
के रे सुन्नुभयो कि भएन तपाईँले?
राम्रोसँग सुनेको छु, उहाँहरूलाई धेरैले सुनेका छन् जनता, मैले मात्रै सुनेको छु र हाम्रो नागरिकले पनि सुनेका छन् नि। यो मैले अहिले भने नि हाम्रा 2 मिनटलाई।
सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो यो।
भनिसकेपछि अरू पार्टी चलाइदियो भने जस्तो अन्तिम भोज चलाउँदैछन्, चलाउन् 2 वर्ष, तर खबरदारी गर्न छोड्दैनौँ।
तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो।